अमेरिका बन्दको लागि बनेको होइन भन्ने डोनाल्ड ट्रम्प त्यही चिनको राष्ट्रपतिसित हारगुहार गरेको छ, कम्तीमा 2 देखि 2.5 लाख मान्छे मर्छ। र हामीले हिजोसम्म हाम्रातिर आएको थिएन, हामी सबै कोसी थाहा थियौँ। अहिले नेपालगञ्जमा आइपुग्यो, भोलि यहीँ कोहलपुरमा देखिएपछि अनि बल्ल हामी घरबाट बाहिर आउनु, यो कुरामा हामी सबैले सोच्नु पऱ्यो। यो राहत वितरणको कुरा म अब छोटकरीमा भन्छु। राहत वितरण म मेयर साहबलाई पनि, उपमेयर साहबलाई पनि, कार्यकारी सर यहीँ हुनुहुन्छ। राहत नेपाल सरकारले यही वैशाखको 14 गते निर्णय गरेको छ। जसले राहत लिने हो उसले श्रमदान गर्छु भन्ने कबुल गरे मात्रै राहत पाउँछ। त्यही कुरो तपाईँहरूले वडामा सूचना टाँगिदिनुहोस्। कोही आएछ भने म तुलसीपुर नगरपालिकाको वडा नम्बर 4 को म एउटा सानो तपाईँहरूलाई जानकारी गराउँछु। 100 जनाले लिएको राहत 85 जना आउँदै आएनन्, त्यो सूचना टाँगेपछि लिन आउनुहोस् भन्दा कोही पनि आएन। 3 पुस्ते बताउनुहोस्, तपाईँले सही गर्नुहोस्, ल्याप्चे गर्नुहोस् र नगरपालिकाले वडाले बोलाएको ठाउँमा आएर श्रमदान गर्नेछु। यति लगेका मान्छेले यति घन्टा, यति लगेकाले यति दिन, यति लगेकाले यति दिन भनेर त त्यो एउटा यसलाई चाहिँ फलो गर्नु, यो नियन्त्रण हुन्छ। एउटा ब्याङ्क पनि हामी तोकिदिउँ र दिनमा 50 जनाभन्दा बढी मान्छेको तपाईँले कारोबार गर्न पाउनुहुन्न भनेर तोकिदिउँ र उहाँहरूले आफै मिलाउनुहुन्छ, नभए ब्याङ्कर्स एसोसिएसनलाई भोलि नै राखेर हामीले निर्णय गरिदिउँ र 50 जनाभन्दा बेसीको कारोबार नगर्ने, त्योभन्दा बेसी गर्नु पर्ने अहिले गर्दै नगर्ने भनेर भनिदिउँ भने मलाई लाग्छ त्यसको नियन्त्रण हुन्छ। खाद्यान्नको म एउटा कुरा तपाईँहरूलाई गर्छु। हामीले अहिले जुन नाका बन्द गर्ने भनेको थियौँ, एकदम सिल गर्ने होइन। हाम्रो त्यहाँ सबभन्दा ठुलो कुरा सुरक्षा निकाय त्यहाँ अनिवार्य हुनुपर्छ। यो ठुलो नाकामा धेरै सुरक्षा संयन्त्र हुनुपर्छ। हाम्रा स्वयंसेवक भाइहरू पनि बस्नुहुन्छ। अरू ठाउँमा स्वयंसेवक तपाईँहरूको सुरक्षा निकायका साथमा अन्य हाम्रा युवाहरू चाहिँ स्वयंसेवकहरू बस्नुपर्छ। त्यसलाई कानुनी रूपमा कारवाही गर्ने काम चाहिँ सुरक्षा निकायले गर्छ, अरू सहयोग गर्ने काम चाहिँ पार्टीका साथीहरूले गर्नुहुन्छ। तर यो मेन दक्षिणपट्टिको नाकामा सुरक्षा संयन्त्रले नै त्यसलाई हामी त्यो आफ्नो हातमा लिनुपर्छ। र खाद्यान्नका गाडीहरू जो आउँछ सुर्खेत जान, उसलाई क्लियर कट त्यहाँबाट चिट लेखेर पठाउनुपर्छ र उता हाम्रो सुरक्षा संयन्त्रसित गर्नुपर्छ। कहीँ रोकेको भेटियो भने तेरो गाडी सिज गरेर हामी ल्याएर राखिदिन्छौँ, तेरो दानापानी सहित बन्द हुन्छ भनेर उसलाई त्यहाँ हामीले राम्रोसित कडाइ गऱ्यौँ भने त्यस्तो खालका गाडीहरू सिधै जाने, पूर्व जाने पूर्व जान्छ, पश्चिम जाने पश्चिम जान्छ। उता यो कोहलपुरको भित्र रोक्न पाइँदैन। यो कुरालाई चाहिँ हामी अलिक कडाइका साथ चाहिँ लागू गरौँ। र कोहलपुरमा यदि खाद्यान्न छैन भने हामीले त्यो खाद्यान्न त नेपालगञ्जबाट ल्याउन सकिन्छ। कोहलपुरलाई मात्रै हामी यहीँको मान्छे पठाएर यहीँको गाडीमा ल्याउन सकिन्छ। त्यो त्यति ठुलो समस्या होला जस्तो मलाई लाग्छ। अर्को कुरा अब यो चेक गर्ने कुरालाई हामीले नाकाहरूको यकिन गर्नु पऱ्यो। नाकाहरू यकिन गरेर त्यो नाकालाई चाहिँ हामी अलिकति कडाइका साथ सिलभने धेरै जसो अब दक्षिणैतिर हामीले कडाइ गर्ने, पूर्व उत्तरतिरभन्दा पनि दक्षिणतिरै हामीले अलिकति कडाइ गर्नुपर्छ। यता पश्चिमपट्टिकोलाई अलिक कडाइ गर्नुपर्छ, पूर्वतिर अलिक कडाइ गर्नुपर्छ, उत्तरतिरकोलाई त्यति धेरै कडाइ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा यो जुन अहिले डाक्टर साहबले उठाउनु भएको छ, अब यसको हामीले नै छिटो पहल गर्न भने यो ऱ्यापिड टेस्टको चाहिँ कम्तीमा ऱ्यापिड टेस्टले पोजिटिभ आएपछि नेगेटिभ आएको छ, नेगेटिभ पोजिटिभ आयो भने मान्छे उसित अलिक बढी एलर्ट हुन्छ, नेगेटिभ आयो भने नेगेटिभ नै हुन्छ। नेगेटिभ आएकाको पनि पोजिटिभ त आएको छ, 80% 75% त यो भर पर्दो त रहेनछ। डब्लुएचओले त यसलाई इन्कार गरिसक्यो, तर पनि एउटा अलिकति भए पनि थोरै मान्छे चाहिँ सचेत हुन्छ र उसलाई तुरन्तै ऱ्यापिड टेस्टमा पठाउन सकिने, तपाईँको त्यो उसमा PCR टेस्टमा पठाउन सकिने अवस्था रहन्छ। यो कुरा चाहिँ गर्नु पर्यो। र यो नाकाको जिम्मा सुरक्षा संयन्त्रले चाहिँ अनिवार्य तपाईँहरूलाई के समस्या छ भन्नु पर्यो। हामीलाई केही समस्या छ भने आज यो मिटिङमै भन्नु पर्यो। अब डिएस साहब किन आउनु भएन, हाम्रो संस्थाको डिएस साहब आउनु भएको छ। मैले नेपाली सेनाको यो हाम्रो बाँके बर्दिया हेर्ने कर्ण साहबलाई पनि फोन गरेको थिएँ, एउटा तपाईँको प्रतिनिधि पठाइदिनु पर्यो भनेर। आज जिल्लामा अहिले सुरक्षा संयन्त्रको मिटिङ भइरहेको छ, त्यहाँबाट पनि निर्णय आउला। नभए हामी विशेष त आर्मीको पनि पेट्रोलिङलाई अलिक कडा गर्न लगाउने त्यो ढङ्गले चाहिँ कुरा गर्नुपर्छ। हाम्रो संस्थाको डिएस साहबलाई मेरो अनुरोध छ, केही अप्ठ्यारो छ भने हजुरहरूले कुरा राख्नु पर्यो। र यो नाकाहरूको पहिचान गरेर हामी अब जम्मै भाजतीको चाहिँ अहिले इन्डियातिर जसरी बोर्डर सिल गरेको छ त्यो खालको त हामी गर्न सक्दैनौँ। तर खास खास नाकाबाट जहाँबाट आउने हुन् त्यो त्यो ठाउँको चाहिँ यकिन गर्नु पऱ्यो। त्यहाँका स्थानीयहरूको भेला राख्नु पऱ्यो नगरपालिका मार्फत, त्यहाँका वडाहरू मार्फत हामीले त्यहाँका साथीहरूलाई अलिक जुटाउनु पऱ्यो, जानु पऱ्यो, सबैले भन्नु पऱ्यो, भगवान् पनि लड्नुहुन्छ। यो खालि चाहिँ नगरपालिकाले अथवा सुरक्षा संयन्त्रले अहिले त तपाईँको 100-100 मिटरमा प्रहरी राख्दाखेरि त लुकेर छिपेर आइरहेको छ। बन्दुक लिएको गन लिएको मान्छे यसरी उभिँदाखेरि पनि लुकेर आएको। त्यसो भएर अब अहिलेको यो उसमा तपाईँको कसैले पनि मेरो तेरो नभनेर।
यो रोगले अब जबसम्म यहाँ अब यो भोलिको जुन समस्या छ, डाक्टर साहबले जे समस्या राख्नु भएको छ, अहिले यो बैठक सकिएपछि यसपछि हामी सिडिओ साहबसित पनि कुरा गर्छौँ तुरुन्तै। अब यसलाई कसरी म्यानेज गर्ने, व्यवस्थापन गर्ने अथवा यसको टेस्टिङ के गर्ने, अब यो कुरा त आज मात्रै होइन, भोलि मात्रै होइन, पर्सि पनि आउँछ, नेकपर्सि आउँछ, यो त दैनिक आउने हो नेपालमा। अब यो कुरालाई पनि एउटा समाधानको पाटो चाहिँ निकाल्न जरुरी छ। र अब आजको म तपाईँहरूलाई थोरै भनौँ, मान्छे मऱ्यो दुःखद छ, र मान्छे 500 गएपछि त्यहाँ कोही चाहिँ तपाईँको सङ्क्रमित रहेछ भने त कुनै हालत नै हुँदैन, मरेर हुँदैन, आमा मरेर हुँदैन, बा मरेर हुँदैन, अरू केही भएर हुँदैन, म त यस्तो दुःख ठाउँमा गएको थिएँ, कुनै अर्थ रहँदैन। यो त आफैले व्यवस्थापन गर्ने कुरा रहेछ प्रमुख। त्यस भएर यसमा सबैले ध्यान दिउँ। दोषी अब हिजो भएन, अब हिजो भएन भने आज पनि नगर्ने कुरा चाहिँ गर्नु भएन। अब यसलाई मैले फेरि पनि भन्छु, मेरो तेरो नभनौँ, कसको त्यो को मान्छे पर्छ भन्ने कुरालाई पनि ध्यान नगरौँ। बाँचिएछ भने भोलि पार्टी बनाउला, अब मरिएछ भने त खेलिसक्यो। त्यसो भएर मेरो तेरो पनि नगरौँ, यसलाई भोलिबाट टाइट गर्ने कुरामा अलिकति कडाइ नै गरौँ। मैले त मेयर साहब अहिले मैले भनेको यो जुन तपाईँको चाहिँ माइकिङ गर्ने काम पनि नेपाली सेनाबाट गराउँ भनेको छु मैले। नेपाली सेनाले अलिक कडा ढङ्गले बोलेर हिँड्यो भने मान्छेमा अलिक त्रास हुन्छ। अरू नेपाल प्रहरीलाई स्वास्थ्य मान्छे नटेरे जस्तो अनुभूति पनि भयो कि नेपाली सेनाले अलिक कडाइसित चाहिँ गर्यो भने मान्छेले डराउँछ कि। अब यो कुराको पनि अलिकति सल्लाह गरौँ। अब र मान्छेहरूमा अलिक त्रासको वातावरण चाहिँ निर्माण गरौँ र यसमा हामी सबै लाग्यौँ भने चाहिँ मलाई लाग्छ यो सम्भव छ होइन। अनि अर्को कुरा म तपाईँलाई अनुभव चाहिँ अस्ति हाम्रो सर्वदलीय बैठकमा हामी त्यहाँ सिडिओ साहबकहाँ गएको थियौँ, दुईवटा काँक्रो हालेको छ, कहाँ गएर आएको भन्दा काँक्रो ल्याएको, एउटा सिटामोलको चाहिँ पत्ताको चाहिँ हालेको छ, दिनभरि स्कुटी लिएर हिँडेको छ। त्यसको पनि तपाईँहरूले सुरक्षा निकायले त्यसको यकिन गर्नु पऱ्यो, नम्बर लिनु पऱ्यो, प्रत्येक ठाउँमा आफ्नो इन्फर्मेसन गर्नु पऱ्यो, यति नम्बर मोटरसाइकल त्यहाँ गएको छ भने समातेर हालिदिभित्र भन्नु पऱ्यो। यो कामलाई पनि हेर्नु पऱ्यो। चिनी ल्याएको छ, चामल एक किलो ल्याएको छ, दिनभरि घुमेको छ, यस्तो कुरालाई पनि नियन्त्रण गर्नु पऱ्यो, त्यस्तोमा अलिकति ध्यान गर्नु पऱ्यो। अब यो यसमा सबैभन्दा बेसी जोखिम त सुरक्षा संयन्त्र र स्वास्थ्यका साथीहरूलाई छ। अब त्यसपछि उहाँहरू चाहिँ प्रत्यक्ष नै भिडिराख्नु भएको छ। अब हामीलाई पनि त्यति नै जोखिम छ, त्यसो भएर यो जोखिमलाई हामी सबै गरौँ। खान नपाएर मरिने कुरा छैन। अलिकति जुन उहाँ हाम्रो चाहिँ तुलाराजजीले भन्नुभयो यो कृषिको कुरा, यसलाई हामीले गाउँतिर भन्यौँ भने मलाई लाग्छ घर परिवार बाहेक अरू मान्छेलाई ल्याएर तपाईँहरूले कामधाम नगर्नुहोस् है, नगराउनुहोस् भन्ने कुराको प्रत्येक घरमा हामीले वडा मार्फत त्यो खालको एउटा चाहिँ कागज बनायौँ भने मलाई लाग्छ घरैका परिवार एकै ठाउँमा बसेका छन्, उनीहरूबाट त्यति धेरै जोखिम हुँदैन। यो कुरालाई पनि हामीले अलिकति कडाइका साथ गरौँ। र यो राहत वितरणलाई मैले फेरि पनि भने हाम्रो कार्यकारी सरलाई त्यो विधि जुन श्रम 14 गतेको क्याबिनेटले पनि निर्णय गरिसकेका छ, श्रम लिन आउने मान्छेले अब श्रमदान गर्छु, हामीले राहत भनेको कुनै अधिकारको विषय पनि होइन, कोही पनि होइन, यो एउटा सहुलियत हो। सहुलियत भनेको त्यो सहुलियत पाउनेले मात्र पाउने हो, अरू कसैले पाउने होइन। अहिले तपाईँको स्पष्ट निर्देशिकामा आएको होला, राहत दिने र राहत लिने दुवै कुरा अनियमित भएमा दुवैबाट असुल गर्नु भनेर सरकारले निर्णय गरेर पठाएको छ। अब को मान्छे यही राहतको चाहिँ 10-20 किलो चामलमा अख्तियारको फन्दामा पर्ने अवस्था आउँछ। त्यसो भएर यो कुरालाई पनि राम्ररी भनौँ र यसलाई सूचना प्रत्येक वडाबाट यो दिन चाहिँ यतिजना मान्छे भएकाले यति घन्टा, यतिजनाको परिवार भएकाले यति दिन, यतिजना भएकाले यति दिन चाहिँ श्रमदान गर्नुपर्ने छ, सबैले आफ्नो तीन पुस्ता लिएर आएर आफ्नो राहत लिएर जानु होला भन्ने सूचना जारी गर्नुभयो भने मलाई लाग्छ हिजो लगेका मध्ये 85% आउने आउँछ।